वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँको पार्थिव शरीरलाई छोराहरू सत्यराज र स्वरूपराज आचार्यले दागबत्ती दिनुभयो। अन्तिम संस्कार अघि आर्यघाट पुगेका संगीतकर्मीहरूले आचार्यको सम्मानमा उभिएर उहाँको कालजयी र चर्चित गीत जहाँ छन् बुद्धका आँखा गाएका थिए। उहाँको अन्तिम विदाईमा आर्यघाटमा संगीतकर्मीदेखि उहाँका प्रशंसकहरूको बाक्लो उपस्थिति थियो। धनकुटाको कुरुले तेनुपामा जन्मिनु भएका भजन शिरोमणि भक्तराज आचार्यको 82 वर्षको उमेरमा सोमबार निधन भएको थियो। आफ्नो जन्मगाउँ नफर्किँदै जीवनलीला समाप्त हुँदा भजन शिरोमणि भक्तराज आचार्यको मात्रै होइन, सिङ्गो धनकुटेलीको एउटा सपना पनि अधुरै रह्यो। अब हामी प्रस्तुत गर्दैछौँ भजन शिरोमणि भक्तराज आचार्यको विशेष रिपोर्ट।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट।
यस्तै यस्तै कालजयी गीतका गायक तथा संगीतकार भक्तराज आचार्य अब हामी माझ रहनु भएन। आचार्यद्वारा स्वरबद्ध गीतका यी हरफहरूले भने चाहिँ अब हजार सपनाहरूलाई माया मारेर राख्नुको कुनै विकल्प छैन। बाँच्ने रहर अधुरै रहेको छ वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको। र आफ्नो जन्मगाउँ धनकुटा ल्याउने धनकुटेलीहरूको चाहना पनि त्यसै अधुरो रह्यो। धनकुटाका 101 पुस्तकका प्रकाशक तथा नेपाल पत्रकार महासंघ धनकुटाका पूर्व अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठ।
धनकुटा जिल्लाको दुर्गम गाउँको रूपमा रहेको कुरुले तेनुपामा जन्मनुभएका भक्तराज आचार्य देशकै चर्चित गायकको रूपमा स्थापित पनि हुनुभयो। उहाँ त्यो स्तरमा पुग्दाखेरि धनकुटावासीहरू गौरवान्वित छौँ भने कतिपय धनकुटावासीलाई चाहिँ उहाँ धनकुटाको जन्मेको भनेर पनि थाहा छैन, किनभने उहाँ बाल्यकालमै भारतमा बस्नुभयो र उहाँबाटै गीत सङ्गीत सिकेर यो स्तरमा पुग्नुभयो र उहाँको धनकुटामा आउने चाहना पनि नरहेको होइन र धनकुटावासीको पनि उहाँले ल्याउने चाहना रहँदा रहँदै पनि उहाँ चाहिँ लामो समयसम्म बिरामी हुनुभयो, जसको कारणले उहाँ यहाँ आउनु सक्नु भएन। र उहाँको जुन किसिमको धनकुटा आउने चाहना थियो त्यो अपुरो चाहना रहँदा रहँदै हालै उहाँको असामयिक निधन भयो, जसले हामी धनकुटावासीहरू दुखित भएका छौँ। र उहाँको छोरा दुई सन्तानहरू आफ्नो पुर्खौली थलो सम्झँदै धनकुटा पनि आउनुभयो र धनकुटामा सङ्गीतको प्रस्तुति पनि दिनुभएको छ र उहाँको जन्मथलो पनि पुग्नु भएको छ। धनकुटावासीसँग समन्वय गर्दै धनकुटालाई जीवन्त राख्न र धनकुटाको गीत सङ्गीतलाई सहयोग गर्नु, बाउले देखेको सपना बुवाले पिताले पुरा गर्न नसके पनि छोराहरूले पुरा गर्नुपर्छ।
धनकुटाको साबिकको कुरुले तेनुपामा विक्रम सम्वत 1999 सालमा जन्मिनुभएका आचार्यको निधनले सिङ्गो साङ्गीतिक जगत मर्माहित बनेको छ। तर उनी सङ्गीतकार आचार्यको जीवनबारे कुरुले नै बेखबर छ। धेरैले उहाँ धनकुटाको कुरुलेमा जन्मिनु भएको हो भनेर विश्वास पनि गर्दैनन्, किनकि उहाँ जन्मिएको एक वर्षकै उमेरमा बसाइसराई गरेर भारतको डुवर्स जानुभएको थियो। त्यसपछि उहाँ कहिले पनि कुरुले फर्केर जानु भएन। तर उहाँले बाँचुन्जेल आफू एकपटक भए पनि आफ्नो जन्मगाउँ जाने इच्छा राख्नु भएको थियो, जुन सपना साकार हुन पाएन। कुरुले तेनुपावासी तथा संविधान सभा सदस्य हेमराज भण्डारी।
स्वर्गीय भक्तराज आचार्य जन्मिनु भएको गाउँ अहिले पनि विकट नै छ। यद्यपि त्यहाँ अहिले यातायातका साधनहरू पुगेका छन्, बाटो पुगेको छ, बिजुली पुगेको छ, त्यो हिसाबले सुगम भए पनि त्यहाँको जनजीवन अहिले पनि कष्टकर छ। एउटा गाउँको कठिन परिवेशमा हुर्किएर एकदम ग्रामीण परिवेशबाट अगाडि बढेको भक्तराज आचार्यको गाउँले सधैँ उहाँलाई सम्झिरहनेछ। यद्यपि उहाँ त्यो कुर्ले तेनुपा छोडेर हिँडेपछि उहाँ कहिले पनि पुग्नु भएन। उहाँले हामीसँगको कुराकानीमा एकचोटि म जन्मिएको ठाउँमा मलाई जान मन छ भनेर भन्नुभएको थियो, तर उहाँको छोराहरूले हामी ल्याउँछौँ भन्नुहुन्थ्यो, तर उहाँलाई कुर्ले तेनुपामा उहाँहरूले वा धनकुटामा उहाँहरूले पुर्याउनु भएको कुरा चाहिँ मलाई जानकारी अहिलेसम्म छैन, भएन। अब स्वर्गीय भक्तराज आचार्यको घर, उहाँको जन्मिएको स्थान, त्यही ठाउँमा गएर हामी फिल्म सुटिङ गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, तर उहाँहरू त्यहाँसम्म चाहिँ पुगेको जानकारी पनि मलाई भएन, तर उहाँहरू धनकुटासम्म चाहिँ जानुभयो। यद्यपि उहाँको परिवार, उहाँका छोराहरू सबैले त्यसको विषयमा चासो लिनुभएको थियो र भक्तराज आचार्यले स्वयंले पनि म एकचोटि चाहिँ त्यहाँ जसरी पनि गएर मर्न पाए हुन्थ्यो भन्ने उहाँको इच्छा त्यो पुरा भएन भन्ने बुझेको छु। हामी सबै गाउँको तर्फबाट, कुर्ले तेनुपाको तर्फबाट र धनकुटेलीहरूको तर्फबाट स्वर्गीय भक्तराज आचार्यलाई हामी सधैँ सम्झिरहनेछौँ, उहाँको सम्मान गरिरहनेछौँ र उहाँका कालजयी गीतहरू मार्फत उहाँलाई सधैँ स्मरण गर्नेछौँ।
2030 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा उहाँले स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। आफ्नो जीवनकालमा उहाँले सुगम सङ्गीत मात्रै होइन, चलचित्रमा पनि गाउनुभयो, दर्जनौं गीतमा सङ्गीत पनि दिनुभयो। उहाँ जति अब्बल गायक हुनुहुन्थ्यो उति नै उपल्लो तहका सङ्गीतकार पनि। जीवनकालमा उहाँले थुप्रै भजन पनि गाउनुभयो। त्यसैले त उहाँलाई भजन शिरोमणिको उपाधि दिएका छन् आम नेपाली सङ्गीतप्रेमी नागरिकहरूले। उनै भजन शिरोमणि आचार्यको जिब्रोमा 2039 सालमा खटिरा देखिएको थियो। त्यसको एक वर्षपछि मात्रै त्यो क्यान्सर भएको पुष्टि भयो र अन्तत जिब्रो नै काट्नु पर्यो। 2050 सालदेखि उहाँले बोल्न सक्नु भएन, राम्ररी खान पनि सक्नु भएन। उहाँका हजार सपनाहरूमध्ये कति पुरा भए, कति अधुरै रहे, तर नेपाली सङ्गीतलाई कालजयी गीत दिने सपना चाहिँ पुरा गर्नुभयो। 88 वर्षीय लोकगायक एलपी जोशी।
र सङ्गीत विषय भएको हुनाले उहाँसँग मेरो राम्रै मित्रता थियो र म उहाँसँगै उहाँकै घरमा पनि जान्थेँ र उहाँको मिसेससँग पनि मेरो राम्रै रेडियोमा चिनजान थियो है। त्यसले गर्दाखेरि उहाँको अब सङ्गीत विषय लिएर त उहाँ त एउटा अब देशको यति मात्रै होइन, धेरै ठुलो कुरा हो क्या उहाँ। र फेरि एउटा कुरा के भने उहाँ धनकुटामै जन्मेको हुनाले धनकुटेलीको नाताले पनि भयो। फेरि उहाँको मामाला चाहिँ पारिपात्रे हो, अनि पारिपात्रेबाट उहाँहरू आसाम कता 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 पछि जानुभयो र बाहिर बाहिर नै रहनुभयो र उहाँसँग त्यति राम्रो हाम्रो सानोमा त्यो सङ्गत भएन। र उहाँको छोराहरूले अब कमसेकम हाम्रो भक्तराजजीको सङ्गीतप्रतिको जुन माया हो त्यो चाहिँ उहाँको छोराहरूले राम्रोसँग हेरिदिनु भएको छ। त्यसैले उहाँ जहिले पनि सङ्गीत विधामा जीवितै हुनुहुन्छ, केही फरक पर्दैन। र म पनि सङ्गीतमै लागेको हुनाले उहाँप्रति मेरो श्रद्धा सुमन म टक्र्याउँछु।
झन्डै 500 गीतहरूमा स्वर दिनुभएका भजन शिरोमणि भक्तराज आचार्यको 2046 साल मङ्सिर 19 गते दुर्घटनामा परेपछि आफ्नो स्वर गुमाउनु परेको थियो। स्वर गुमाएपछि पनि उहाँले 2077 साल मङ्सिर 15 गते कान्तिपुर टेलिभिजनको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो।
कस्तो थियो हजुरको नारायण गोपालसँगको दोस्ती होइन?
हुन्छ मैले चाहिँ त्यसरी प्रशंसाहरू त गर्नुहुन्न।
जस्तो अहिले सत्यजीहरूको
सुरुमा
छेउमा कुदेर चाहिँ गर्नुहुन्न।
उहाँको बानी चाहिँ अरूसँग बात मार्दा भए पनि डाइरेक्ट चाहिँ भन्नु नि।
अरू मान्छेसँग डाइरेक्ट चाहिँ भन्नुहुन्न थियो।
तर मैले चाहिँ डाइरेक्ट भन्छु।
म चाहिँ डाइरेक्ट भन्छु।
मैले नारायण गोपाललाई रेल नपाउने माथि दाजुको कोठामा शिवशङ्कर, माथि दाजु, नारायण गोपाल, म विश्वबल्लभ पनि छ। मैले नारायण गोपाललाई के भने थाहा छ?
हजुर।
तपाईँको गीत त लाइन एकदम राम्रो, म पनि मान्छु तपाईँलाई, तपाईँ राम्रो छ, धेरै राम्रो छ, तर एउटा कुरा मलाई मन परेन भने मलाई ठुलो आएपछि मलाई हेरेर मैले भने त्यो कुरा क्या भने तपाईँको प्रोनाउन्सिएसन राम्रो छैन
उच्चारण राम्रो छैन।
भनेर भन्दाखेरि उहाँले किन राम्रो छैन भनेर भएन। ठुलो
अरू भएले रिसाउने होइन?
अनि
किन राम्रो छैन भनेर रिसाए? रिसाएन, चुप लाएर बस्यो।
ठुलो आएपछि तपाईँको उच्चारण चाहिँ भएन, उच्चारणले गर्दा त्यो शब्दको अर्थ अर्को अर्थ हुन्छ।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साटेर राख्नेछु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
यस्तै यस्तै कालजयी गीत गाउनुभएका आचार्यले लाखौं नेपाली सङ्गीत प्रेमीको मन जित्नुभयो। आचार्यले जति गीत गाउनुभयो अधिकांश गीत श्रोताको मनमा बस्न सफल बन्यो। मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको हजार आँखा हेर्ने, प्रिय तिम्रो मुहारमा, एक दिन मैले प्रभुसँग सोधे लगायतका गीतहरू धेरै लोकप्रिय छन्।
सबै बेहोसी नशा पिएर बिना पिएर बेहोस म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नशा।
जन्मभूमि नटेके पनि, बसाई सरेपछि कहिले गाउँ नफर्किए पनि, उहाँको पार्थिव शरीर नरहे पनि धनकुटाले उहाँलाई सम्झिरहन्छ। अग्रज साहित्यकार घनश्याम बराल।
वास्तवमा धनकुटा साथै कुरुलेले एक असल अभिभावक गुमाएको छ। उनका जहाँ छन् बुद्धका आँखा, मुटु जलिरहेछ आदि गीत अविस्मरणीय रहनेछन्। अस्ताए अब भक्तराज प्रतिभा जो विश्वमा चर्चित, जन्मेथे कुरुले महास्तर सबै जान्दैन उनको प्रीत। माटो मगमग गर्छ खुसबु रसमा सम्झेर सारा दिन, आत्मा शान्ति मिलो सहाय सुकविजी श्रद्धाञ्जली अर्पण। आत्मा शान्ति मिलो सहाय सुकविजी श्रद्धाञ्जली अर्पण।
गायक तथा सङ्गीतकार आचार्य भौतिक रूपमा त अब हामी माझ रहनु भएन नै, तर उहाँले सङ्गीत प्रेमीहरूलाई आफ्नो कालजयी गीत सङ्गीत उपहार दिएर जानुभएको छ। यसलाई सम्हालेर राख्नु आजका पुस्ताको दायित्व पनि हो। उहाँका गीत कालजयी बनेर युगौं युग गुन्जिरहन्। भजन शिरोमणि भक्तराज आचार्यप्रति भावपूर्ण श्रद्धाञ्जली।
जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
हवस् त आजलाई भजन शिरोमणि भक्तराज आचार्य विशेष रिपोर्ट यति नै। यो विशेष रिपोर्टबाट म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ। दोधारमा बाँचौँ कति, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ, चित्कार छ। जीवन भन्नु त घात छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ। जहाँ म खोज्छु उठु भनेर त्यही असारे भास छ। जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ। दोधारमा बाँचौँ कति, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ, चित्कार छ। जीवन खेद्नेहरूकै लामो छ। अँध्यारो छ, ओह्रालो छ, खेद्नेहरूकै लामो छ। चर्किसके चाहना सबै दुख्ने मुटु चाहिँ बाँकी छ। जीवन भन्नु त घात छ, मृत्यु भन्नु त साथ छ। दोधारमा बाँचौँ कति, दोधारमा बाँचौँ कति, हर गीतमा तिरस्कार छ, तिरस्कार छ। जीवन भन्नु त घात